मैले सानो 2045 सालमा एउटा सानो माइक्रो हाइड्रो बनाएर 18-20 घरलाई चाहिँ लाइन डिस्ट्रिब्युसन गरेको थिएँ। यो पहाडी बेल्टमा बिजुली हुन्छ भनेर चाहिँ त्यहाँ देखाएको। अनि ढिक्की कुट्ने थियो। अब ढिक्की हजुरहरूले देख्नु भएको छ कि छैन? यसरी ढिक्की कुट्ने थियो है। अनि त्यो पावर हाउस बनाएर अनि त्यहाँ मेसिन राखेर धान कुट्दिएर सबै त्यहाँ गरिसकेपछि अनि 48 सालमा म यहाँ आएको। अब यो चाहिँ नि यो 20 किलोवाटको पावर हाउस मेरो। यसमा चाहिँ नि यो गाउँमा बिजुली नभएको बेला 2051 सालको असार महिनाको 6 गते मैले यहाँबाट बिजुली बालेर 154-55 घरलाई डिस्ट्रिब्युसन गरेँ। लगभग 18 वर्ष मैले डिस्ट्रिब्युसन गरेँ। अनि त्यसपछि चाहिँ हाई टेन्सन ग्रेड लाइन आयो। अनि ग्रेड लाइन आएपछि अब यो त मैले त अब तपाईँको त्यति बेलै मेरो चाहिँ 23-24 लाख खर्च भएको थियो। अनि अब क्षतिपूर्तिको कुरा आयो। अब मैले चाहिँ अब क्षतिपूर्ति नलिने, अब यो सानो बिजुली पनि ठुलो बिजुलीमा जोडिन्छ, जोड्नुपर्छ भन्ने सिद्धान्तमा अनि यहाँबाट 800 मिटर माथि चाहिँ नि यो पाइप लगाएको छ। अनि माथि रिजर्भ ट्याङ्की छ। यहाँ पानी थुनेपछि चाहिँ नि उहाँ माथि रिजर्भमा जान्छ अनि ओभरफ्लो खोलैमा हुन्छ। अब यसरी चाहिँ नि गरेर मैले ट्याक्क गरेको थिएँ। अनि मलाई चाहिँ एउटा 30 किलोवाटको एउटा चाहिँ नि जेनेरेटर कन्ट्रोल प्यानल चाहिँ नि यो सुदूर लाइनको खैरेलाई ठेक्का दिएको रहेछ वैकल्पिक ऊर्जाले। अनि तिनीहरूले यो बिजुली जोड्ने बनाइदिए। 4 महिनासम्म मैले ग्रिडमा लाइन हालेँ। अनि हालेपछि त्यति बेला चाहिँ सानो बिजुली जोड्ने सिस्टम रहन्छ। अब अहिले चाहिँ 10 किलोवाटसम्म जोडिन्छ। मेरो प्लान चाहिँ के थियो भने यी तिनटै खोला छ, एउटा ठट्नी खोला, यो टुङ्गुन खोला, यो दोर्लुङ खोला। यी तिनवटा खोलाको चाहिँ नि मा चाहिँ यस्ता पावर हाउसहरू सयौँवटा बनाउने अनि अब घरलाई नै औद्योगिक क्षेत्र गर्ने। अब विद्युत बिना त केही हुँदैन, लोड सेडिङले हामीलाई चाहिँ सारा मार्थ्यो होइन। त्यस कारण यस्ता पावर हाउसहरू यो 100 मिटर हेडमा छ। अब फेरि यहाँबाट थाप्ने, फेरि अर्को तल 100 मिटर हेडमा अर्को घुमाउने, मेन ग्रिडबाट नेसनल ग्रिडमा चाहिँ हाल्ने। म त्यो सिद्धान्तमा, तर म पढे लेखा होइन, म कल्पनामा लागेको हो। तर कल्पनामा लागे पनि मैले यो काम चाहिँ अब साकारै गरेँ भन्नुपर्छ। अब किनभने म अब 51देखि अब आज 80 हुँदाखेरि पनि म यो काम गरिरहेको छु।